आजको विषय चाहिँ हो भने विवाहको भोजमा सरिक छन्। विवाहको भोज विषयमा आज हामी हेर्नेछौँ, जुन चाहिँ ठुलो विवाहको उत्सवमा हामी जानेवाला छौँ है। विवाह भोजमा हामी जानेवाला छौँ, हाम्रो त्यहाँ विवाह हुनेछ, त्यो कुरालाई हामी हेर्नेछौँ। प्रकाशको पुस्तक 19 अध्याय त्यसको 7 देखि 9 सम्म एकजनाले पढिदिनुहोस् त।
हामी रमाऔँ र अत्यन्तै खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयारी भएकी छिन्। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरिन तिनलाई दिइयो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्। अनि ती स्वर्गदूतले मलाई भने, यो लेख, थुमाको विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। तिनले फेरि मलाई भने, परमेश्वरका सत्य वचनहरू यिनै हुन्।
आमेन। धेरै धन्यवाद बहिनीलाई। वचन पढाइ र वचन सुनाइमा परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। तपाईँले बिर्सिनु भएको छैन भने यो घटना, यो दर्शन अथवा यो कुरा है चेला यूहन्नाले पद्मोसको टापुमा उनले देख्दैछन्। अनि हामी यहाँनिर यो कुरा पाउँदैछौँ। यहाँनिर उनी भन्दैछन् है, थुमाको विवाहको कुरा गर्दैछन्। अनि यो विवाहलाई अलिकति हामी हेर्नेछौँ, यहुदी दस्तुर अनुसार कसरी विवाह गरिन्थ्यो। यो विवाहको चर्चा गर्दै गर्दा यहुदी रीति अनुसार, यहुदी नियम अनुसार उनीहरूको विवाहको परम्परा, संसारमा हरेक प्रकारको विवाहहरू हुन्छ होइन र? हामी पूर्वेलीहरूको विवाह अलिक फरक छ, पश्चिम देशहरूको विवाह अलिक फरक छ, अफ्रिकनहरूको विवाहहरू अलिकति फरक छ। तर एउटा इजरायलीहरूको कन्टेक्स्टमा, यहुदीहरूको कन्टेक्स्टमा उनीहरूको विवाह कस्तो हुन्थ्यो र कस्तो हुन्छ बाइबल अनुसार हामी त्यो कुरालाई हेर्नेछौँ। यहुदी रीति र यहुदी दस्तुर अनुसार है दुलहीको निम्ति दुलहाले महँगो मूल्य तिर्नुपर्छ उनीहरूको चाहिँ है। उनीहरूको विवाहमा हाम्रो चाहिँ कस्तो हुन्छ भने, अथवा विशेष गरी नेपालको कल्चर चाहिँ कस्तो हुन्छ भने छोरी पनि दिनु अनि अझ गर्दो पनि अरू विविध कुराहरू विविध सरसामान पनि दिनुपर्ने हुन्छ। तर उनीहरूको चाहिँ ठिक हाम्रोभन्दा उल्टो, जसले विवाह गर्नुपर्ने हो त्यो दुलहीको निम्ति उसले दुलहीलाई एक हिसाबले भन्ने किन्नु अथवा महँगो मूल्य तिर्नुपर्ने हुन्थ्यो। दुलहीलाई सुन, चाँदी अथवा गरगहना जे जे पनि कुराहरू उसले त्यहाँनिर मूल्य चुकाउनु पर्ने हुन्थ्यो। यो कहाँ पाउँछौँ भने हामी उत्पत्ति 24 अध्यायको 53 पद अथवा 24 अध्याय पुरैलाई पढ्नुहोस् न, कस्तो राम्रो छ त्यहाँनिर। इसहाकको विवाहको निम्ति दुलही खोज्न अब्राहमको नोकर उनी गएका छन्, धेरै पर पुगेका छन्। जब पनि उसले रेबिकालाई भेटेको छन् त्यो इनारमा, रेबिकालाई भेट्ने बित्तिकै उसले के गरेका छन्, नत्थ लगाइदिएका छन्। त्यति मात्रै होइन, दुलहीको निम्ति ल्याइएको गरगहनाहरू दिएका छन् अनि उनका बुवा र दाजुहरूलाई महँगा गहनाहरू टक्राइदिएका छन् है। यहाँनिर हामी यो कुरा देख्छौँ उत्पत्ति 24:53 हामी हेर्छौँ भनेदेखि जब उनले रेबिकालाई भेट्छन्, रेबिकालाई भेटेपछि सुन, चाँदी र गरगहना दिन्छन्। अनि तिनका दाजु र आमालाई चाहिँ, बाबुलाई चाहिँ तिनले महँगो मूल्य पर्ने, महँगो थोक पर्ने उपहारहरू दिएको छ। त्यस्तो चलन थियो यहुदी कल्चरमा। अर्को पनि हामी बुझ्ने हो भने उत्पत्ति 34 अध्यायको 11 देखि 12 हामी हेर्छौँ भने यहाँ पनि याकुबको छोरीलाई यहाँ दिनालाई माग्न आएको छ एकजना केटा। दिनालाई माग्न आयो, सेकेम भन्ने मान्छे माग्नलाई आएको छ। अनि उसले के भनेको छ, सेकेमले पनि ती कन्याका बाबु र दाजुहरूलाई भने, म माथि तपाईँहरूको निगाह होस् रहोस् र तपाईँहरू मसँग जे भन्नुहुन्छ म त्यही गर्छु। दाइजोमा अथवा विवाहको उपहार जतिसुकै भन्नुहुन्छ अनि माग्नुहोस्, म तपाईँले भने बमोजिम म दिनेछु। केवल त्यो कन्यासँग मलाई विवाह गर्न दिनुहोस्। हेर्नुहोस् त, यो सेकेम भन्ने, यो सेकेम जो एउटा केटाको नाम हो, यो सेकेम भन्ने व्यक्तिले याकुबकी छोरी दिनाको लागि उसले त्यो भन्दैछ, दाइजोमा के कुरा मैले तपाईँको छोरीको निम्ति मैले दिनुपर्ने हो भन्नुहोस्, माग्नुहोस्, तपाईँले जति माग्नुहुन्छ म तपाईँलाई दिन्छु, तपाईँले भने बमोजिम दिन्छु। पहिलो चाहिँ के गर्नु पर्थ्यो, मूल्य चुकाउनु पर्थ्यो। जब उसले मूल्य चुकाइसकेपछि, अब उसले मूल्य चुकाउन राजी भएपछि अब त्यहाँ त्यो पछि मात्रै मगनी हुन्थ्यो। मगनी भइसकेपछि अब के हुन्थ्यो, त्यो स्त्री अथवा केटीको जब मगनी हुन्थ्यो, मगनी भइसकेपछि दुलहाको निम्ति अब उनी छुट्टाइन्छन्। हेर्नुहोस् त, दुलहाको निम्ति उनी छुट्टाइन्छन्। अनि त्यो छुट्याउँदाखेरि के हुन्छ? उसले आफूलाई पवित्र राख्नुपर्छ। जो केटी मगनी भयो, दुलहा त्यो केटासँग मग्नी भयो, त्यो मग्नी भएको केटीले आफूलाई सबै कुराबाट छुट्याएर राख्नु, अलग राख्नुपर्छ। कुनै पनि कुरासँग ऊ छासमिस अब हुन पाउँदिनन्, उनले आफूलाई बिटुलो बनाउन पाउँदिनन्। एकदमै आफूलाई चोखो, त्यो मान्छेको लागि, उसको लागि पवित्र भएर उनी बस्नुपर्ने हुन्छ। कुनै पनि प्रकारको त्यहाँ बिटुलो छासमिस बनाउने त्यहाँ कुनै पनि त्यो चान्सेसै हुँदैन थियो। अनि यो कुरालाई चाहिँ हामी हेर्छौँ भने यो प्रभु येशू र मण्डलीको सम्बन्धमा हामी देख्न सक्छौँ। बुझ्नुहुन्छ? प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो दुलहा हुनुहुन्छ अनि हामी सबै काजङका चर्चका हामी भाइ बहिनी हामी चाहिँ दुलहीहरू हौँ। हाम्रो मगनी प्रभुसँग भएको छ। हेर्नुहोस् त, अब विवाह हुन बाँकी छ, तर हाम्रो मगनी भइसकेको छ। अनि हामीलाई मगनी गर्नलाई हाम्रा परमेश्वरले मूल्य तिरिसक्नु भएको छ। बुझ्दै हुनुहुन्छ? उहाँले मूल्य तिरिसक्नु भएको छ। अनि पावलको भनाइ अनुसार हामीले बुझ्ने हो भने दोस्रो कोरिन्थी 11:2 भन्छन्, मैले तिमीलाई एउटै दुलहाको दुलही हुनलाई तिमी मण्डलीलाई मैले मग्नी गरिदिएको छु। बुझ्दै हुनुहुन्छ? पावलले के भन्दैछन्? धेरैजनाको लागि होइन, एउटै दुलहाको दुलही हुनलाई मैले तिमीहरूलाई ख्रीष्टसँग मग्नी गरिदिएको छु। अब त्यो मग्नी भइसकेपछि के हुन्छ? एकदमै ध्यान दिनुहोस् है, यहुदी दस्तुर अनुसार मग्नी गरिसकेपछि दुलहा अब आफ्नो पिताको घरमा जान्छ, आफ्नो बुवाको घरमा जान्छन् दुलहा। दुलहा गइसकेपछि के गर्छन्? घरमा गइसकेपछि सबै चाहिने चाँजो पाँजो मिलाउँछन्, सबै कुरा तयारी गर्छन्, जस्तै कोठा, जस्तै सरसामान, सबै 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 कुराको उनी तयारी गर्छन् दुलहाले। बाबुको घरमा गएपछि, आफ्नो घरमा गइसकेपछि कहाँनिर कुन कोठामा राख्ने हो कि होइन, के के सामान दुलहीलाई आवश्यक पर्छ, सबै कुरा चाँजो पाँजो गएर मिलाउँछन्। अब मण्डली र ख्रीष्टको विषयमा भन्ने हो भने हाम्रा प्रभु येशू ख्रीष्ट हामीलाई मग्नी गरेर उहाँ अहिले यतिखेर पिताको घरमा जानुभएको छ, पिताको घरमा जानुभएको छ। अनि उहाँले हाम्रो लागि ठाउँ तयार पार्दै हुनुहुन्छ है। यो यूहन्ना 14:2 र 3 प्रभुले भन्नुभएको छ, म मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभएको भए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति म ठाउँ तयार पार्न गइरहेको छु। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु अनि तिमीहरूलाई म कहाँ लैजानेछु, म जहाँ छु तिमीहरू त्यहीँ हुनेछौ। हालेलुया, हालेलुया। प्रभु येशू ख्रीष्ट चाहिँ त्यो ठाउँ तयार पार्न जानुभएको छ अनि उहाँ फेरि आउनुहुन्छ प्रियहरू, फेरि आउनुहुन्छ। कसलाई लिन? हामी मण्डलीलाई लिन। हालेलुया। है, हामी मण्डलीलाई लिन अनि उहाँ जहाँ हुनुहुन्छ हामीहरू त्यहीँ हुनेछौँ। तर हामी मण्डलीले अहिले चाहिँ आफूलाई तयार पार्नु परेको छ। हालेलुया। है, आफूलाई निष्खोट पार्नु परेको छ, आफूलाई पवित्र पार्नु परेको छ। अनि आफूलाई भनाइ छ नि संसारमा त्यो 32 लक्षणले युक्त भएकी दुलही, त्यो त्यस्तो त्यो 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 सजिएकी, त्यो अहिले अर्को हिसाबमा भन्ने हो भने है, अब हामीसँग 32 लक्षण संसारको त नहोला, तर पवित्र आत्माको फल हाम्रो जीवनमा लटरम्म लागेको हुनुपर्छ। दान वरदानले हामी भरिएको हुनुपर्छ। न कि मान्छेलाई घोच्ने, न कि मान्छेलाई यो गर्ने, न कि त्यो गर्ने। तर हेर्नुहोस् त, जब पनि दुलहा आउँछन् दुलहीलाई लिन, त्यतिखेर ऊ सजिएकी हुनुपर्छ। जब पनि उनी आउँछन् तयार भएको हुनुपर्छ, निष्कोट हुनुपर्छ, पवित्र हुनुपर्छ, त्यो लक्षणले युक्त भएकी हुनुपर्छ। अनि मण्डलीको सन्दर्भमा भन्ने हो भने एक दिन प्रभु हामीलाई लिन आउनुहुन्छ, त्यतिखेर हामी आत्माले भरिएको व्यक्ति हुनुपर्छ। हालेलुया। दानहरूले भरिएका व्यक्तिहरू हुनुपर्छ। पवित्र आत्माको फल हामीसँग लटरम्मै लागेको हुनुपर्छ, लच्छप्रै लागेको हुनुपर्छ। प्रभु आउँदै गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई प्रभुले लिएर जानुहुन्छ। अब हेर्नुहोस् त, उनीहरूको कन्टेस्टमा चाहिँ कस्तो रहेछ भन्दा, अब हाम्रोमा चाहिँ, हाम्रो नेपाली कन्टेस्टमा चाहिँ बकाइदासँगले के त्यो के के बाजा अरे, पञ्चे बाजा र अर्को के बाजा अरे, पञ्चे बाजा र अर्को हामी अर्को के त्यो अमेरिकन बाजा हुन्छ त, ब्यान्ड बाजा बजाउँदै जान्छौँ होइन दुलहीको घरमा। तर यहुदीहरूको कन्टेक्स्टमा चाहिँ त्यस्तो हुँदो रहेनछ। त्यो सबै कुरा रेडी भएपछि अनि कतिखेर दुलहा आउँछ दुलहीलाई थाहा नहुँदो रहेछ। ध्यान दिनुहोस् है त, यहुदीहरूको कन्टेक्स्टमा हामी चाहिँ जन्तीको लस्कर लगाएर बजाउँदै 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 जान्छौँ, नाच्दै जान्छौँ। तर यहुदी कल्चरमा चाहिँ के हुन्छ, दुलहा अचानक लिन जाने रहेछन्। त्यस्तो प्रकारको व्यवहार तपाईँले यर्मिया 16 अध्यायको 9 हेर्न सक्नुहुन्छ। अझ हामीले धेरै बुझ्नको लागि चाहिँ हामी सबैलाई थाहा भएको कुरा मत्ती 25 अध्यायमा हामी हेर्न सक्छौँ 1 देखि 13 मा। दुलहा अचानक आएको छन् त्यहाँ, हो कि होइन भन्नुहोस् त? दुलहा कति त्यहाँनिर ठुलो तामका झामका तामझामले आएका छैनन्। त्यतिखेर दुलहा अचानक आएका छन्। जोसँग पात्रोमा तेलहरू थियो, त्यो पात्रोमा तेल भएकाहरू चाहिँ भित्र प्रवेश गरेका छन्। पात्रोमा तेल नभएकाहरू चाहिँ उनीहरू यता र उता खोज्नलाई भौतारिरहेका छन्। दुलहा अचानक आउनेछन्। हजुर, हाम्रा प्रभु येशू ख्रीष्ट पनि हामीले नचिताएको समयमा उहाँ आउँछु भन्नुभएको छ। उहाँ चोर जस्तै म आउँछु भनेर भन्नुभएको छ। कतिखेर आउनुहुन्छ हामीलाई थाहै हुँदैन, तर हामी चाहिँ तयारी हुनुपर्छ। हालेलुया! काजङ चर्चको भाइ बहिनीहरू, तपाईँ र म चाहिँ तयारी हुनुपर्छ। अनि अब के हुन्छ, दुलहा आइसकेपछि दुलहाले दुलहीलाई लिएर जानुहुन्छ। दुलहीलाई लगिसकेपछि अब त्यो जुन घर छ दुलहाको, त्यो घरमा 7 दिनसम्म लगातार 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 त्यहाँनिर भोज हुने रहेछ। 7 दिनसम्म भोज हुन्छ। यहुदी कन्टेक्स्टको कुरा गर्दैछु। तपाईँले स्टोक यो ऐतिहासिक कुरालाई तपाईँले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अनि यहाँनिर हामीले बुझ्नुपर्ने, हामीलाई थाहा छैन हाम्रा प्रभु येशू ख्रीष्ट कतिखेर आउनुहुन्छ। उहाँ प्रभु पिताको घरमा जानुभएको छ, हाम्रो लागि ठाउँ तयार पार्न जानुभएको छ। त्यो ठाउँलाई तयार पारिसकेपछि है उहाँ हामीलाई लिन आउनुहुन्छ। अनि हामी आफैले आफैलाई तयारी पार्नुपर्छ, आफैले आफैलाई प्रतीक्षारत रहनुपर्छ। हालेलुया। ए जहिले आए पनि भयो नि, होइन होइन, हामी त्यो एकदमै एक्सपेक्टको साथ, आशाको साथ, प्रतीक्षाको साथ हामी बस्नुपर्छ। है काजङ चर्च, हामी सम्पूर्ण प्रभुका दुलहीहरू हौँ। अनि याद गर्नुहोस् त, दुलही जब पनि विवाहको प्रोग्राम हुन्छ, सबैभन्दा बढी मानिसहरूको ध्यान कोतिर केन्द्रित हुन्छ? कोतिर हजुर? दुलहीतिर केन्द्रित हुन्छ। निश्चय पनि जब पनि मान्छेहरू त्यो मण्डपमा जान्छन्, मण्डपमा गइसकेपछि यसो हेर्छन्, वाह कस्तो ब्युटी, कस्तो सुन्दर दुलही रहेछ हौ यो। अब त्यो मात्रै होइन, दुलही केन्द्रित हुन्छन् भने दुलहीमा भएको सबै श्रृङ्गारले दुलहाले आदर पाउँछ। बुझ्दै हुनुहुन्छ? दुलहीतिर केन्द्रित हुन्छन्, तर दुलहीको त्यो जुन सजी सजाउ छ नि, त्यो बनावट छ नि, जो जुन सिँगारिएकी छिन् नि, त्यो कुराले चाहिँ भेटो केटाले भेटो, हो कि होइन भन्नुहोस् त? कस्तो ब्युटी हो, कस्तो सुन्दर हो। त्यति मात्रै होइन है, कस्तो राम्री हो। आमामा हेर्छ उनीहरू उभिँदाखेरि कस्तो ढुकुरकै जो कति सुहाएको हो कि होइन? कति राम्रो पाएको, कस्तो राम्रो, कति राम्रोसँग मिलेको जोडी हो। मानिसहरूले सबैभन्दा बढी दुलहीप्रति केन्द्रित हुन्छन्। दुलहीको सजी सजाउ र स्वभावले दुलहालाई आदर मिल्छ। अनि मानिसहरूले दुलहीले लगाएका पोसाकलाई, दुलहीले लगाएको श्रृङ्गारप्रति दुलही कसरी तयार भएकी छिन् भनेर मान्छेहरूले हेर्दछन्। विवाहको कुरा, मण्डपको कुरा म गर्दैछु हजुर है। अनि हामी पनि त्यस्तै नै थियौँ। अनि अब यहाँनिर हामीले हेर्ने हो भने वास्तवमा आत्मिकी रूपमा चाहिँ हामी हेर्छौँ भने नि साँच्चै परमेश्वरले हाम्रो त्यो आत्मिकी पहिरनलाई, हाम्रो पवित्रतालाई है, हाम्रो धार्मिकताका कुराहरूलाई एक त परमेश्वर, अर्को त संसारका मान्छेहरूले हेरिराखेका हुन्छन्। किन तपाईँ ख्रीष्टको दुलही हुनुहुन्छ भाइहरू, तपाईँ ख्रीष्टको दुलही हुनुहुन्छ। आज संसारको मान्छेहरूले तपाईँद्वारा ख्रीष्टलाई हेरिराखेका छन्। तपाईँ र मलाई हाम्रा बोली वचन, अघि हामीले दुलहीलाई हेर्दै गर्दाखेरि प्रशंसा गरियो नि, हामी पनि क्रिस्टका दुलही भए, दाजुभाइ होस् चाहे दिदीबहिनी होस्, हामीलाई हेरिराखेका छन् अनि हामीले राम्रो गर्दै गर्दा हाम्रो दुलहा परमेश्वरको महिमा गर्छन् उनीहरूले। वाउ, क्रिस्चियनहरू हेर न, प्रभुका जनहरू हेर न, प्रभुका छोरीहरू हेर न, प्रभुका छोराहरू हेर न। तर याद गर्नुहोस् त, दुलहीले चाहिँ यहाँ बुद्धि बिगार्यौँ भने, दुलहीले चाहिँ हामीले फेसो फुस्कायौँ भने, दुलही चाहिँ कुबाटोतिर लाग्यौँ भने अनि के परमेश्वरलाई महिमा होला? दुलहालाई महिमा होला? क्रिस्चियनहरू, अब त्यो तपाईँलाई पनि थाहा छ, म किन त्यो भनिराख्नु होइन, दुलहाको महिमा हुँदैन हजुर। तसर्थ हामीले दुलहालाई आफैले पनि, परमेश्वरले पनि अनि मानिसहरूले पनि प्रशंसा गर्ने योग्य जीवन हामीले जिउनुपर्छ। हामीलाई त्यो श्रृङ्गारमा हामीलाई लानुपर्छ, त्यो पवित्रतामा हामीलाई लानुपर्दछ। संसारका मानिसहरूले मण्डलीले आज तपाईँको आत्मिक पहिरनलाई हेरिराखेका छन्, तपाईँका बोली वचन, तपाईँको स्वभाव व्यवहार वरपरका मानिसहरूले हेरिराखेका छन्। अनि तपाईँ र म दिनहुँ दुलहीको रूपमा हामी छौँ। त्यसले गर्दाखेरि हामी होसियारी हुनुपर्छ। तपाईँलाई थाहा छ मण्डलीलाई दुलही भनिएको छ, अनि यो किन यसलाई दुलही भनिएको छ, यसको धेरै रहस्यको कुराहरू छ। चर्च अर्थात् मण्डलीलाई किन दुलही त्यो तयार हुनुपर्छ, किन उनीहरू चाहिँ तयारी हुनुपर्छ, धेरै रहस्यका कुराहरू छन्। तपाईँ र मलाई मण्डलीलाई यसो भनिएको छ, एफिसीको पुस्तक 5:23 अनि 27 हेर्नुहोस् त है। येशू ख्रीष्टले चर्च जो हामी हौँ अनि येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, यसकारण हामी चर्च मण्डली चाहिँ दाग नभएको, चाउरी नपरेको, तेजस्वी र निष्खोट हुनुपर्छ। एउटा दुलहीको योग्यता भनेको, दुलहीको क्वालिफिकेसन भनेको, दुलहीको दक्षता र क्षमता भनेको यो तपाईँलाई दिएको छ, मलाई दिएको छ। यो एफिसीको पुस्तक 5:23 देखि 23 र 27 हेर्नुभयो भने दाग नभएको, चाउरी नपरेको, तेजस्वी, निष्खोट र यो पवित्र हुनुपर्छ। दुलहीको चरित्र यो वस्त्र हामीलाई दिएको छ। यशैया 61:10 पद, दुलहीले आफूलाई रत्नले आभूषित गर्छिन्। यो तपाईँ र मलाई श्रृङ्गार दिएको छ। तपाईँ यसलाई मलाई लाउने कि नलाउने? रत्नहरूले आफैलाई आभूषित गर्छिन्। यशैया 62:5 पद है, दुलहाले आफ्नी दुलहीप्रति रमाहट गर्छन् है, हामी दुलहीप्रति दुलहा रमाहट गर्नुहुन्छ। भजन सङ्ग्रह 45:9 पद, दुलहीले राजसी राजाहरूको, त्यो राजाहरूले प्रिन्सेसहरूले लाउने गहना उसलाई दिएको छ, राजसी गहना दिएको छ दुलहीलाई। भजन सङ्ग्रह 45:9 पद। अनि अर्को कुरा रुथको पुस्तक 1 अध्यायको 16 देखि 18 दुलहीले आफ्ना सबैलाई व्यक्तिहरूलाई उनले छोड्छिन् है, दुलहीले सबैलाई छोडेर अर्को ठाउँमा जान्छन्। इजिकेलको पुस्तक 16:8 देखि 14 हेर्छौँ भने दामी दामी वस्त्र ओढाएर दुलहासँग त्यहाँ करार बाँधिएको छ। उत्पत्तिको पुस्तक 24:53 हामी हेर्छौँ भने दुलहीलाई सुन, चाँदी, गरगहना अनि विभिन्न प्रकारका उपहारहरू त्यहाँ दिएको छ। अघि हामीले हेर्दै थियौँ प्रकाशको पुस्तक 19:7 देखि 8 अब दुलही तयार भएकी छिन्। दुलहीलाई चम्किलो वस्त्र, मलमलको वस्त्र लगाइएकी छिन् दुलही। अब उत्पत्तिको पुस्तक 12:1, 12:2, सरी, उत्पत्तिको पुस्तक 21:2 अनि 9 हामी हेर्छौँ भने अब दुलही चाहिँ 1000 वर्षको राज्य गर्न आउने दुलहासँगै आउँदैछिन्। हालेलुया, हालेलुया भनिएको छ। दुलहीले सिँगार्नु पर्ने, आफैलाई बनाउनु पर्ने धेरै वस्त्रहरू दिएको छ, धेरै कुराहरू दिएको छ। तपाईँ हामी सबै दुलहीहरू हौँ। यत्रो पदहरूमा प्रभुले त्यो कुरा भनिराख्नु भएको छ। अब यिनी दुलहीहरू जो उठाइन्छन् 1000 वर्ष है प्रभु येशूसँग राज्य गर्न यसै पृथ्वीमा आउनेछ। अब हामी अलिकति फर्केर जाउँ त, फेरि हामी प्रकाशको पुस्तक 19:1 हेरौँ। यहाँनिर भनिएको छ, यूहन्नाले यस्तो कुराहरूलाई सुन्छन्। त्यसपछि मैले स्वर्गमा एउटा ठुलो भिडलाई देखेँ। त्यो भिडले चर्को स्वरले यसो भनिरहेको मैले सुने, हालेलुया, मुक्ति, महिमा र शक्ति हाम्रा परमेश्वरका हुन्। यूहन्नाले के कुरा देख्दैछन्, यहाँ के सुन्दैछन्? ठुलो भिडले के भनेको सुन्दैछन्?
हालेलुया भनेर कराएको उनले सुनिराखेका छन्। अनि यो कराउनेहरू चाहिँ ती व्यक्तिहरू हुन्, अन्तिमसम्म उनीहरू बचाइएका थिए। अघि त्यो ऱ्याप्चरमा उनीहरू उठाइएका थिए है। उनीहरूको दोस्रो त्यो परमेश्वरको त्यो आगमनमा उनीहरू उठेर गएका थिए। यी व्यक्तिहरू त्यो परमेश्वरको उपस्थितिमा गएर हालेलुया भनिकन कराइराखेका छन्, अब परमेश्वरलाई आराधना गरिराखेका छन्। अब यो हालेलुया भन्ने शब्दको अर्थ चाहिँ हिब्रू दुईटा शब्दबाट आएको छ। हालेलुया है, हिब्रू दुईटा शब्द जोबाट आएको छ यो हालेलुया भन्ने शब्द। हालेलुया अगाडिको चाहिँ हालेल, हालेल अनि अर्को चाहिँ याहा। हालेलले चाहिँ प्रशंसा भन्ने हुन्छ, अनि याहाले चाहिँ याहा यहोवेको सर्ट फर्म हो यो, यहोवेको प्रशंसा। मैले सोध्यो भने अहिले गफ हान्नु भनि नै हाल्छ भाइहरूले बहिनीहरूले, हामीले त्यसरी बुझेका छौँ होइन है। हिब्रू शब्दको हालेलुयाको अर्थ यहोवे परमप्रभुको प्रशंसा भएको होस्, यहोवे परमेश्वरको प्रशंसा होस्। फेरि पनि भन्छु, हालेलले चाहिँ प्रशंसा भन्ने हुन्छ, याहाले चाहिँ यहोवे परमेश्वर परमप्रभु परमेश्वर भन्ने हो। अनि उनीहरूले के भन्दैछन् यहाँ एक पदमा, त्यो ठुलो भिडले भन्दैछन् यहोवे परमेश्वरको प्रशंसा भएको होस्। हालेलुया, हालेलुया। अनि हामी फेरि 7 पदमा जाउँ त। 7 पदमा यहाँ भनिएको छ, अनि उनले भन्दछन् कि आओ अब हामी रमाउँ, अत्यन्तै हामी खुसी हौँ, उहाँलाई महिमा दिउँ, किनभने थुमाको विवाह आएको छ। हालेलुया, थुमाको विवाह आएको छ। यहाँनिर यो थुमाले चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टको सङ्केत गर्दैछ। अनि अझै हामी हेर्छौँ भने दुलहीले आफैलाई तयार पारेकी छिन्। दुलही जो मण्डली हो, दोस्रो कोरिन्थीको पुस्तक 11:2 पद अनि एफिसीको पुस्तक 2 अध्यायको 5 अध्यायको 22 देखि 23 हामी यो कुरा थाहा गर्न सक्छौँ। अनि यूहन्नाले भन्दैछन् दुलहीले आफूलाई तयार पारेकी छिन्, हामी रमाउँ, अब त्यो विवाहको भोजमा हामी जाउँ। यहाँनिर हेर्नुहोस् त, यहाँनिर 14 पदमा हामी जाउँ। उनले चाहिँ के भन्दैछन्, दुलहीले आफैलाई तयारी पारेकी छिन्। अनि 7:14 भन्दैछन् कि दुलहीले थुमाको रगतले आफ्नो वस्त्रलाई धोएकी छिन्। दुलहीले आफूलाई बिना दाग बिना चाउरी भएको तेजस्वी बनाएकी छिन्। एफिसीको पुस्तक 5:25 देखि 27 है आफूलाई तयारी बनाएकी छिन्। अनि 8 पदमा हामी हेर्छौँ भने चम्किलो मलमलको वस्त्र उनलाई दिएको छ, त्यो दुलहीले पहिरेकी छिन्। अनि यहाँ हेर्नु चाहिँ दुईटा अर्थ छ, चम्किलो र मलमलको वस्त्र जो चाहिँ सन्तहरूको धार्मिक कार्य अरे। दुलहीले यहाँ के दिएको छ? चम्किलो र मलमलको वस्त्र दिएको छ। अनि यो स्वच्छ मलमलको वस्त्र कसले लगाउँदथ्यो? यदि तपाईँ पुरानो करारमा मजाले तपाईँले पढ्नु भएको छ भने मन्दिरमा महापवित्र स्थानमा सेवकाई गर्ने प्रधान पुजारीहरूले यो वस्त्रलाई लगाउँदथे है। त्यो वस्त्र लगाएर उनीहरूले परमेश्वरको सेवा गर्दथे। यही वस्त्र त्यो दुलहीहरूलाई दिएको छ। यही वस्त्र, यो मलमलको चम्किलो मलमलको वस्त्र दिएको छ है। प्रधान पुजारीहरूले सारा मानिसको पापलाई प्रायश्चित गर्न महापवित्र स्थानमा उनीहरूले सेवा गर्दथे त्यो वस्त्रहरू लगाएर। यो प्रधान पुजारीको वस्त्र थियो। अनि अहिले चाहिँ हामीलाई के भनेको छ? सन्तहरूको धार्मिक कार्यहरू हो। अब यो चाहिँ अब हामीले त्यही वस्त्रलाई मलमलको वस्त्र खोजी खोजी लाउनु पर्दैन। अब चाहिँ हामीले के गर्नुपर्छ? एफिसीको पुस्तक 2:10 पदले भने जस्तै हामी असल कामको लागि सिर्जना गरेका क्रिस्टको हातका सिपहरू हौँ हामी। हालेलुया, हालेलुया। अब चाहिँ हामीले यो वचनले भने जस्तै सन्तहरूको धार्मिक कार्यहरू हो। तसर्थ हामी आफूले आफूलाई तयारीको साथ, हामी आफूले आफूलाई एकदम तयारीको साथ बस्नु पर्दछ। जब पनि विजय सन्तहरू, विजय परमेश्वरका जनहरू परमेश्वरको गुप्त आगमनमा उनी उठाइनेछन्। एफिसीको पुस्तक 4 अध्यायको 16 र 17 हामी हेर्छौँ भने यहाँ बताइएको छ है, उनीहरू उठाइनेछन्, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाजमा, परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लिएर आउनुहुनेछ। अनि ख्रीष्टमा मरेकाहरू उनीहरू पहिले नै बौरी उठ्नेछन्। तब हामी बाँचेकाहरू र छोडिएकाहरू चाहिँ प्रभुलाई भेट्न आकाशमा, हेर्नुहोस् त, भेट्नलाई, आकाशमा भेट्नलाई हामी जानेछौँ, बादलमा हामी उठाइनेछौँ। यसरी हामी प्रभुसँग रहनेछौँ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। जसले विजय क्रिस्चियन जीवन जिएको छ, जसले आफूलाई पवित्र पारेको छ, जसले आफूलाई येशूको वचन अनुसार जिएको छ, प्रभु येशू ख्रीष्ट यो 16 पदले भने जस्तै हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको यो तुरहीको आवाजमा, जसले यो तुरहीको स्वरलाई, यो स्वरलाई उसले चिन्ने बानी बसालेको छ, यो स्वरसँग ऊ परिचित छ। सबैजना उठाइँदैन, जसले त्यो स्वरलाई चिनेको छ, जो तयारी छ तिनीहरू मात्रै। अनि मलाई यसो विचार बनाउँदै गर्दा मलाई मनमा कल्पना गरेँ के हुन्छ होला, एउटा घरको श्रीमान हराउनु, अर्को घरको श्रीमती उठाइनु, अर्को घरको छोरा उठाइनु, अर्को घरको बुहारी उठाइनु, अनि यहाँ चाहिँ एक्लै एक्लै मान्छे हुनु अरे क्या। गाउँमा चाहिँ त्यस्तो हुनु अरे, तिनीहरू चाहिँ उठाइनु अरे आदि चाहिँ। अनि के तल संसारमा चाहिँ के चाहिँ हुन्छ होला त्यो समय? उसको बुढो छैन, उसको बुढी छैन, उसको छोरा छैन, उसको छोरी छैन, उसको फल्ना छैन, उसको के चाहिँ हुन्छ होला यसो विचार गर्नुहोस् त। सबैजना उठाइँदैन, जोहरू तयारी भएको छन्। हुकुमको गर्जनसित आउँदै गर्दा, प्रधान स्वर्गदूतको त्यो आवाज सुन्दै गर्दा अनि जोहरू तयारी भएका छन्। पहिलो कुरा चाहिँ मरेकाहरू जी उठ्नेछन्, अनि हामी बाँचेकाहरू आँखाको एकै निमेषमा हाम्रो शरीर परिवर्तन हुनेछ अनि हामी येशूलाई बादलमा भेट्न जानेछौँ। अब यसरी हामी बादलमा प्रभुलाई भेटिसकेपछि है अब हाम्रो प्रभुसँग हाम्रो विवाह हुन्छ। प्रभुसँग हामी विवाह भोजमा अब हामी त्यहाँ सरिक हुन्छौँ। प्रभुसँग हाम्रो विवाह हुन्छ। यो कति आशिषको कुराहरू छ, कति अद्भुत कुरा छ। हेर्नुहोस् त, जब उनीहरू श्रीमान विवाहमा एउटा दुलहा र दुलही भेटेपछि कस्तो अद्भुत कुरा हुन्छ त्यहाँ, कति महान कुरा हुन्छ त्यहाँ। त्यसरी नै हामी हाम्रो प्रभुसँग त्यहाँ भेट्नेछौँ अनि हाम्रो विवाह त्यहाँनिर हुन्छ। यसमा तपाईँ फेरि दोष बन्नुहुनुहोस्। संसारमा चाहिँ शारीरिक विवाह हुन्छ है, त्यहाँ चाहिँ हाम्रो आत्मिक विवाह हुन्छ। बुझ्दै हुनुहुन्छ? आत्मिक विवाह हुन्छ। संसारमा चाहिँ शरीरमा उनीहरू एक हुन्छन्, त्यहाँ चाहिँ हामी आत्मामा एक हुन्छ। फेरि हाम्रो त्यहाँ शरीरमा हुने होइन नि, फेरि उल्टो गल्ती, झुटो शिक्षा जस्तै हुन्छ। आत्मामा हामी एक हुन्छौँ प्रभुसँग, हामी दुलही हुन्छौँ अनि हाम्रो त्यहाँ विवाह हुन्छ आत्मामा। हालेलुया, हालेलुया। यो कुरालाई पावलले हामीलाई बुझ्नलाई त्यो कुरा बताएका छन्। हामी येशू ख्रीष्टसँग त्यहाँनिर मिलन हुन्छ। हाम्रो 7 वर्षसम्म हाम्रो त्यहाँ विवाह भोज हुन्छ। त्यहाँ विवाह भोज हुँदै गर्दा नि पृथ्वीबाट मण्डली अब पवित्र आत्मा उठाइ लगिसक्नुहुन्छ। पवित्र आत्मा उठाइ लगिसकेपछि अब ख्रीष्ट विरोधीले यहाँ शासन रुल गरिराखेको हुन्छ। महासङ्कट भनिन्छ नि जुन, त्यतिखेर मण्डली यहाँ संसारमा चाहिँ परिराखेको हुन्छ। अब सङ्कटै त हुने भने एउटा घरमा लोग्ने छैन, अर्को घरको स्वास्नी छैन, अर्को घरको को छैन, अर्को घर। अनि हेर्नुहोस् त, यति साह्रो गाह्रो, यति साह्रो गाह्रो, यति साह्रो गाह्रो भइराखेको हुन्छ। पछि तपाईँले पढ्नुहोस् न, अनि प्रकाशको पुस्तक 6 अध्यायमा एउटा घोडामा चढेर एउटा मान्छेले आउँदै गरेको हुन्छ। म शान्ति दिन्छु तिमीहरूलाई, धनुष बोकेर पो आएको, शान्ति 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 भन्दै आइराखेको हुन्छ त्यो मान्छे। सबै मान्छे त्यो शान्ति, त्यो कोलाहल भइराखेको समयमा त्यो मान्छेले शान्ति दिने भनेर मान्छेहरू त्यतातिर सोरिएर जान्छ। अनि त्यो मान्छेले जे जे भन्यो त्यही त्यही गर्छ। अन्तिममा थोरै मान्छेले मात्रै थाहा पाउँछन् त्यो चाहिँ ख्रीष्ट विरोधी हो भनेर। तर यहाँनिर मैले तपाईँलाई भन्न अहिले हामीले हेर्दै गरेको कुरा चाहिँ 7 वर्षसम्म हाम्रो त्यहाँ विवाह भोज हुन्छ। 7 वर्षसम्म हामी ख्रीष्टसँग मिल्न जान्छौँ। पावलले यो सत्यतालाई बताएका छन्। एफिसी 5 अध्यायको 24 देखि 27, 24देखि हामी हेर्दै गयौँ भने 29, 24देखि 25 अनि 29, 30 र 31 हामीले हेर्छौँ भने त्यहाँनिर पावलले भनेका छन् पति कस्तो हुनुपर्छ, पत्नी कस्तो हुनुपर्छ। पति र पत्नीको सम्बन्धमा उनले एकदमै राम्रोसँग लेखेका छन्। पावलले यहाँ के भन्दैछन् भने पति र पत्नी एकदमै प्रेम गर्ने उनले सल्लाह दिइराखेका छन्। अनि यहाँनिर पावलले भन्दछन् कि आफ्नो पत्नीको जसरी एउटा पत्नी चाहिँ पतिको अधीनमा हुन्छ, मण्डली पनि ख्रीष्टको अधीनमा बस्नुपर्छ। जसरी पतिले पत्नीलाई प्रेम गर्छ, ख्रीष्टले पनि हामीलाई त्यसरी नै प्रेम गर्नुभएको छ। हालेलुया। है, पावलले त्यो कुरा बताउँदैछन्। जसरी पत्नी चाहिँ अधीनमा हुन्छ श्रीमतीको, श्रीमानको, त्यसै गरी हामी मण्डली ख्रीष्टको अधीनमा हुनुपर्दछ। अनि जसरी पतिले आफ्नो पत्नीलाई अनि आफ्नो छोराछोरीलाई प्रेम गर्छ, खाँचो पुरा गर्छ, त्यहाँनिर सुरक्षा दिन्छ, ख्रीष्टले हामीलाई त्यो कुरा गर्नुभएको छ। प्रभुलाई महिमा भएको छ। एकजनाले पढिदिनुहोस् त 5:24 पद, एपिसी 5:24 पद।
जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्।
यहाँनिर हेर्नुहोस् त, धन्यवाद बहिनी। हेर्नुहोस् त, यहाँनिर पावलले त्यो कुरा भन्छन्। पतिले के गर्छ? पत्नीलाई उसले खुवाउने, परिवारलाई खुवाउने, परिवारलाई पियाउने अनि परिवारलाई सुरक्षा दिने काम पतिको हो है। अनि परमेश्वरले पनि के गर्नुहुन्छ मण्डलीद्वारा उहाँका जनहरूलाई? खाँटी शिक्षा दिने, सही कुराको देखभाल गर्ने, ठिक कुराहरू सिकाउने, वचनबाट खुवाउने, वचनबाट पियाउने, वचनमा वृद्धि हुँदै जानको लागि उहाँले सिकाउनुहुन्छ। हालेलुया। जसरी अनि पत्नीहरू पतिको अधीनमा भए जस्तै हामी हरेक मण्डली परमेश्वरका जनहरू हामी ख्रीष्टको अधीनमा हुनुपर्छ। अनि पावलले यो कुरालाई ठुलो रहस्य, हेर्नु त रहस्य मात्रै भनेको छैनन्, उनले गम्भीर रहस्य भनेका छन्। 32 पदमा हामी हेर्छौँ भने यो त एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु, जुन सबैले बुझ्नै सक्दैनन् भनेर भनेको छ। सबैलाई यो कुरा थाहा छैन। यो रहस्य भनेको चाहिँ लुकाएर राखिएको सत्यता। रहस्य भनेको चाहिँ त्यहाँ छ, लुकाएर राखिएको छ। यो सत्यता पावलले मण्डलीलाई प्रकट गर्दैछन् अनि यो धेरैले बुझ्न सक्दैनन्। पावलले मण्डलीलाई भन्दैछन्, फेरि एकचोटि पढिदिनुहोस् त दोस्रो कोरिन्थी 11:2 पद, अनि एकजनाले चाहिँ प्रकाश 19:7 पद पनि।
ईश्वरीय डाहले म तिमीहरूप्रति डाही भएको छु। एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिएँ।
हालेलुया। है, यो चाहिँ पावलले भन्दैछन्। पावलले के भन्दैछन्? यो चाहिँ रहस्य हो। अनि कोरिन्थीको मण्डली अनि तपाईँ र मलाई पावलले के भन्दैछन् यहाँनिर? एउटै पत्नीको पवित्र दुलही हुनलाई मैले तिमीहरूलाई ख्रीष्टसँग मग्नी गरिदिएँ। प्रकाशको पुस्तक 19:7मा हेर्छौँ भने अब त्यो मग्नी गरेको दुलही चाहिँ उसले आफूलाई तयार पारेकी छ। हालेलुया, हालेलुया। अनि यो मण्डली अब यो तयार पारेको दुलही, यो मण्डली अब ख्रीष्टसँग मिल्न जाने, छिट्टै नै अब मिल्न जानेवाला छ, छिट्टै नै मिल्न जानेवाला छ। त्यसले गर्दाखेरि म फेरि पनि एकचोटि तपाईँलाई जोड दिएर भन्न चाहन्छु कि अब हामी ख्रीष्टको प्रेममा बढ्नुपर्ने दिनहरू आएको छ, ख्रीष्टको पवित्रतामा बढ्नुपर्ने दिनहरू आएको छ। सबैभन्दा बढी जोड हामीले प्रभुलाई दिनुपर्ने अवस्था आइराखेको छ। हालेलुया, हालेलुया। सबैभन्दा बढी परमेश्वरलाई खोज्ने दिन, सबैभन्दा बढी उहाँमा मन लगाउने दिन, सबैभन्दा बढी उहाँमा बनिने दिन आइरहेको छ। अनि ख्रीष्टको आज्ञाकारिता र पवित्र आफूलाई चोखो पार्ने दिन मण्डली अब आइराखेको छ। हालेलुया। तपाईँलाई थाहा छ, कतिजनाले सुन्नु भएको छ, साधु सुन्दर सिंह भन्ने व्यक्ति इतिहासमा उनी जिएका थिए। प्रभुको एकदमै स्वर्गले विश्वास गरेको मान्छे हो साधु सुन्दर सिंह। थाहा छ नि तपाईँहरूलाई है, तपाईँले स्टोरी पढ्नुभयो होला। अनि यो साधु सुन्दर सिंहको त्यो उसको बायोग्राफी, उसको जीवन म पढ्छु अनि अचम्म क्या, एकदमै धनी परिवारको व्यक्ति, उसले प्रभुलाई चिन्छ है। कस्तो गाह्रो परिस्थितिबाट सिंह घरानाको व्यक्ति प्रभुलाई चिन्छ अनि प्रभुको लागि उसले आफूलाई अलग गर्छ। प्रभुको लागि अलग गर्दै गर्दा के हुन्छ तपाईँलाई थाहा छ? धेरै उसको त्यो किताब पढ्दै गर्दा यस्तो यस्तो अद्भुत, यस्तो अद्भुत कुराहरू। अनि जब पनि उसले के गर्छ भने जो चाहिँ एकदमै कठोर व्यक्तिहरू छन् त्यो व्यक्तिहरूलाई सुसमाचार सुनाउन जान्छ। साधु पुरै गेरु वस्त्रमा हुन्छ, उसको चप्पल हुँदैन खुट्टामा, एउटा है लट्ठी मात्रै हुन्छ। अनि उसको भिजन भनेको चाहिँ हाम्रो नेपालभन्दा माथि टिबेटका मान्छेहरूलाई सुसमाचार सुनाउनु, टिबेटको मान्छेहरूलाई सुसमाचार सुनाउनु। अनि एकचोटि चैत वैशाखको समयमा सुसमाचार सुनाउन गइराखेको बेला साधु सुन्दर सिंह यति साह्रो परमेश्वरको प्रेमले भरिन्छन्। उनी जाँदै थिए, जाँदै गर्दा के भयो भन्दा सबै वन जङ्गल डढेलो लागेको रहेछ। अनि भर्खर भर्खर रुखका मुन्डाहरू पलाउँदै गरेका रहेछन्, अनि पातहरू भर्खर उम्रिँदै गरेको रहेछन्, अनि त्यो गन्ध मिसिएको, त्यो आगोको गन्ध मिसिएको हावाहरू बगिरहेको छ। साधु गइरहेका छन् त्यो बाटो भएर त्यो टिबेटलाई सुसमाचार सुनाउन। गलेर एउटा ढिस्कोमा बसिराखेको रहेछन्। उनले कता कता एउटा सानो चराको आवाज सुन्छन्, चराको आवाज सुन्छन्। अनि उनले यसो विचार गर्छन्, अरे रुखको हाँगाहरू पनि छैन, हरियाली पनि छैन, कता चरा चिउचिउ कराइराखेको छ। अनि उनले यसो निहाल्छन् आफ्नो आँखाहरू, अनि केही पनि देख्दैनन्। अनि त्यो चिउचिउ गरेको ठाउँमा अझै ध्यान केन्द्रित गर्छन्। अनि अझै हेर्दै जाँदा त अरे त्यहाँ त के रहेछ भन्दाखेरि त सानो माटोको थुप्रो पो रहेछ अरे, डल्लो जस्तो क्या। अनि लट्ठी थियो उनको हातमा, अनि त्यो लट्ठीले टकटक फुटाउँदाखेरि त भुर्र चार पाँचवटा चराका बचेराहरू उडेर गएछन्। अनि अझ कोट्याउँदै गर्दाखेरि त साधुले कस्तो कुरा देख्यो भन्दा त आमा चाहिँले है उनीहरूलाई छोपेर बसेकी रहेछ अरे। त्यो अघि आगो लागेर आउँदै थियो नि होइन, आगो लागेर आउँदै गर्दा त्यो मसिना बचेराहरूलाई आगो लागेर आइराखेको छ, आइराखेको छ। अनि त्यो आमा चाहिँले आफ्नो बचेराहरूलाई छोपेर राखेकी रहेछ अरे। अब त्यो आगो आमा भएर माथि भएर आगो गयो, आमा डढेर गयो, मरे। अनि बचेरालाई चाहिँ त्यसले त्यसरी बचाए। अनि उसले प्रभुप्रति यति साह्रो दयाले भरे, एउटा अबोध चराको बच्चा, चराले त यस्तो गर्छ है आफ्ना बच्चाहरूप्रति, एउटा अबोध, त्यो त कस्तो एउटा चराले, एउटा पन्छीले त आफ्नो बच्चा, आफ्नो सन्तानमाथि यस्तो प्रकारको प्यार देखाउँछ। अनि हाम्रा परमेश्वर जसले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, कति धेरै माया गर्नुहुन्छ, कति धेरै हाम्रो लागि उहाँसँग योजना छ, कति धेरै हामीलाई हाम्रो लागि उहाँले वास्ता गर्नुहुन्छ, कति धेरै उहाँले हाम्रो लागि है, हाम्रो लागि उहाँले अद्भुत कुरा साँच्नु भएको छ। अनि हामीले कसरी उहाँप्रति समर्पित हुनुपर्ने हो, कसरी हामीले त्यो प्रेम हामीले उहाँलाई प्रकट गर्नुपर्ने हो है, त्यो कुरा उनले त्यहाँनिर एउटा च्याप्टरमा त्यो कुराहरू पाइन्। अर्को कुरा चाहिँ उनलाई सुसमाचार सुनाउँदै जाँदा बुद्धिस्टहरूले कुट्छन् र अनि उनलाई त्यो ठुलो खाल्टोमा हालिदिन्छन्, इनार जस्तोमा हालिदिन्छन्। तपाईँलाई थाहा छ अचानक एउटा लट्ठी, एउटा डोरी आइपुग्छ, डोरी आइपुग्छ। अनि उनी त्यो डोरीको सहायता माथि चढेर बाहिर निस्किन्छन्। तर पछि माथि निस्किँदाखेरि समाउने मान्छे कोही छैन। परमेश्वरको अचम्मको प्रबन्ध क्या, अचम्मको सुरक्षा। उनीहरूले चाहिँ मरोस् भनेर त्यो मान्छे निस्किनै नसक्ने इनारमा जाकिदिएको, मार्न पठाइदिएको, हालिदिएको। तर परमेश्वरले अचम्म प्रकारले बन्दोबस्त गर्नुहुन्छ। साधुको ती विदेशी व्यक्तिहरूसँग एकदमै सुसमाचारको प्रेम भएको कारण साधु पटक पटक उनी सुसमाचारको लागि टिबेटमा गए। तपाईँलाई थाहा छ के भयो? अनि एकदमै उनी बिरामी भए, उपवासले गर्दा एकदमै बिरामी, गाह्रो भयो, चिसो छ, गाह्रो भयो। अनि त्यहाँकी एकजना स्त्रीले के भन्यो भने, साधु म तपाईँको सेवामा जीवनभरि म तपाईँलाई सहायता गर्न चाहन्छु, म तपाईँसँग विवाह गर्नुपर्ने हुन्छ मैले, किन भन्दाखेरि हामी सँगै बसेको मान्छेले मन होइन त्यो शोभा दिँदैन, तसर्थ मैले तपाईँसँग यदि विवाह गर्छु अनि म तपाईँलाई सहायता गर्छु। भर्खरकी जवानी बहिनीले तिनलाई, साधुलाई त्यसो भने, म तपाईँको सेवामा तपाईँलाई सहायता पुर्याउन चाहन्छु। तपाईँलाई थाहा छ साधुको जवाब कस्तो थियो? साधुले के भनेका छन् भने, त्यस्तो त्यो बहिनीलाई यसरी उनले जवाब दिए कि अनि मलाई एकदमै माफ गर, तिमीले म प्रति देखाएको प्रेमप्रति धन्यवाद, तर मसँग ईश्वरले परमेश्वरले दिनुभएको एउटा हृदय थियो, त्यो हृदय मैले उहाँलाई दिइसकेको छु। बुझ्दै हुनुहुन्छ? यो हृदय मैले उहाँलाई दिएको छु। अब यो हृदयमा मैले अर्को व्यक्तिलाई साट्नलाई, अर्को व्यक्तिलाई दिनलाई त्यो ठाउँसँग त्यो अरू हृदय छैन। हेर्नुहोस् त, मसँग एउटा हृदय थियो, हृदय मैले क्रिस्टलाई दिइसकेको छु, म क्रिस्टलाई मैले अर्पण गरिसकेको छु, क्रिस्टलाई मैले दिइसकेको छु। अनि मलाई क्षमा गर, मलाई तिमीलाई फेरि पनि बाँड्ने मसँग अर्को हृदय छैन। फेरि पनि अनि साधु फेरि सुसमाचारको लागि जान्छन्। साधु कहिले पनि फर्केर भारतवर्षमा आएनन्, उनी त्यतै नै उनी शहीद भए भनेर इतिहासले भन्छ। हालेलुया। कस्तो समर्पण, कस्तो समर्पण त्यो व्यक्तिको।
अनि आज तपाईँ र म पनि त्यो अनन्त घरमा जाने व्यक्तिहरू हौँ। तपाईँ र ममा समर्पण हुनुपर्छ। हालेलुया, हालेलुया। तपाईँ आफैले आफैलाई विचार गर्नुहोस्, तपाईँले तपाईँको हृदय कति ठाउँ कसलाई बाँड्नु भएको छ? यदि तपाईँले क्रिस्टलाई दिनुपर्ने जग्गा अर्को ठाउँलाई दिनुहुन्छ भने मूर्ति पूजा हो त्यो। हामी आज शारीरिक व्यभिचार गर्दैनौँ होला, हामी आत्मिक व्यभिचार गर्न पुग्छौँ। है, शारीरिक मूर्ति पूजा गर्दैनौँ होला, हामी आत्मिक मूर्ति पूजा गर्न पुग्छौँ। तसर्थ हरेक प्रभुको जनहरूमा यो प्रकारको समर्पण हुनुपर्छ। यो प्रकारको सबैभन्दा बढी मैले क्रिस्टलाई पहिलो स्थान दिनुपर्छ। अनि तिनै व्यक्तिलाई परमेश्वरले कहिले पनि पुच्छरमा पार्नु, तिनीहरूलाई शिर बनाउनुहुन्छ प्रभु। हालेलुया, हालेलुया। तपाईँ प्रभुलाई पहिलो पार्नुहोस्, उहाँले कहिले तपाईँलाई अन्तिम पार्नुहुन्न। उहाँले सधैँ तपाईँलाई शिर पार्नुहुन्छ। तसर्थ वचनले भन्छ, सारा प्राणले, सारा शक्तिले, सारा मनले परमेश्वरलाई प्रेम गर्न हामी बोलाइएका छौँ, हामी चुनिएका छौँ। हालेलुया। है, हाम्रो यो ठाउँ, हाम्रो हृदयमा हाम्रो अर्को ठाउँ एकदमै त्यो फर्स्ट लभ, पहिलो प्रेम प्रभुलाई हुनुपर्दछ, प्रभुलाई हुनुपर्दछ। है, पहिलो प्रेम है, हामी काजङ चर्चका भाइ बहिनीहरू क्रिस्टलाई हुनुपर्दछ। नत्र त हामी अरू कुनै पनि कुराहरूमा अल्मलिरहेको छौँ भने प्रभु आउँदै गर्दाखेरि हामी छोडिन सक्छौँ। है, हाम्रो यो पहिलो प्रेम कहीँ पनि मोडिनु हुँदैन। पहिलो प्रेम प्रभुमा हुनुपर्दछ। कुनै पनि कुरालाई हामीले पहिलो प्रेम बनाउनै सक्दैनौँ। साधुले भने जस्तै मसँग भएको एउटा हृदय त्यो पनि मैले प्रभुलाई दिएँ, अब तिमीलाई दिन अरूलाई बाँड्ने मसँग अर्को हृदय छैन। अनि यहाँनिर प्रभुले के भन्नुभएको छ एफिसीको पुस्तक 5:31 यसकारण मानिसहरूले आफ्ना बाबु र आमालाई छोडेर जान्छन्, अनि छोडेर गइसकेपछि पत्नी र पति सँगै मिल्छन्, तिनीहरू अब दुवैजना एउटै शरीर हुन्छन्। अनि अघि पनि मैले तपाईँलाई भने, यो विवाहमा जसरी पुरुष र स्त्री मिलेपछि एउटै शरीर हुन्छन् है, अनि यहाँनिर हामी गएर आत्मामा प्रभुसँग एक हुन्छौँ। 7 वर्षसम्म यो विवाह भोजमा हामी सरिक हुन्छौँ। त्यो पछि फेरि म पछि तपाईँलाई सिकाउने छु, त्यहाँनिर न्याय हुने, हाम्रो पनि न्याय हुनेछ, तपाईँको पनि त्यहाँ न्याय हुनेछ। यो चाहिँ कति पाप गर्यो भनेर पापको न्याय होइन, तपाईँले कति प्रतिफल पाउनुहुन्छ त्यो प्रतिफलको न्याय, तपाईँले कसरी पृथ्वीमा काम गर्नुभयो त्यो कामको अनुसारको तपाईँलाई प्रतिफल, त्यो मुकुट अथवा त्यो उपहार त्यहाँ मिल्नेवाला छ। हालेलुया, हालेलुया। अनि यहूदाको पुस्तक 14 पदमा उनी भन्दछन् कि यहूदाले भनेका छन् त्यो 7 वर्षको अन्त्यमा, यहूदा 14 पदमा 7 वर्षको अन्त्यमा असंख्य पवित्र जनसँग प्रभु यस पृथ्वीमा आउनुहुन्छ। 1000 वर्षको राज्य गर्न हामी क्रिस्टसँगै आउनेछौँ। अनि के के हुन्छ त त्यहाँनिर माथि यस्तो 7 वर्षको समयमा हामी अहिले झट्टै हेरिहाल्नेछौँ। प्रकाश 22:12 पदमा, हेर म चाँडै आउनेछु, तिमीहरू मानिसहरूले गरेका उसले गरेको काम अनुसारको दिने प्रतिफल मसँग छ। हालेलुया। यहाँनिर भनिन्छ इनाम म तिमीलाई दिनेछु उसले गरे अनुसारको। हामीले जे जस्तो गरेका छौँ प्रभुको निम्ति है, उहाँले त्यो अघि भाइले हामीलाई पढ्दै हुनुहुन्थ्यो नि यहाँबाट वचनभन्दा अलिकति अगाडि है, हाम्रो परिश्रम व्यर्थ जाँदैन। हालेलुया। तपाईँले जे पनि प्रभुको लागि गर्नुभएको छ, क्रिस्टको खातिर जे पनि गर्नुभएको छ, तपाईँको इनाम अथवा तपाईँको परिश्रम व्यर्थ जाँदैन। हरेकको त्यहाँ लेखा राखिएको छ, हरेकलाई टिपेर राखिएको छ। एक हिसाबले भन्ने हो भने हाम्रो लागि त्यो इनामले त्यहाँ पर्खेर बसिराखेको छ। तसर्थ कलसीको पुस्तक 3 अध्याय त्यसको 23 र 24 पावलले भन्छन्, तिम्रो हातले जे पनि गर्छौ दिलो ज्यानले गर। हालेलुया। है, दिलो ज्यानले गर। अनि यहाँनिर उनी थप्दछन्, मानिसहरूको त होइन तर प्रभुकै सेवा गरे जस्तै गर। यो जानेर गर कि तिमीहरू आफ्नो उत्तराधिकारको इनाम पाउनेछौ। तिमीहरू प्रभुको सेवा क्रिस्टको सेवा गरे जस्तै गरेर गर। है, तपाईँको हातमा परमेश्वरले जे पनि दिनुभएको छ, तपाईँलाई परमेश्वरले जहाँ पनि राख्नु भएको छ, दिलो ज्यानले गर्नुहोस्। हामी दिलो ज्यानले गरौँ। हामी जे पनि गर्छौँ, भलै मान्छेले देख्दैन होला, पास्टरले देख्दैन होला, अगुवाले देख्दैन होला, मानिसहरूले धन्यवाद भन्दैनन् होला, तर वचनले भन्छ तपाईँलाई प्रभुले जहाँ पनि राख्नु भएको छ, तपाईँलाई जुन क्षेत्रमा राख्नु भएको छ, के भनेको यो दिलो ज्यानले मरिमेटेर गर, मरिमेटेर गर। किन? किन भन्दा तिमीहरू उत्तराधिकारको इनाम पाउनेछौ। हालेलुया, हालेलुया। महान शक्तिशाली प्रचारकले भनेका छन्, तिमीले संसारमै इनाम पायो, संसारमै वाह वाह पायो, तर स्वर्गले चाहिँ तिमीलाई चिनेन भने के काम र? स्वर्गले चाहिँ तिमीलाई जान्दैन भने के काम र? संसारमा तिमी ठुलो सेलिब्रेटी भयो, तर स्वर्गले चाहिँ म तँलाई चिन्दिनँ भनेर भन्छ भने त्यो के काम हो र? तर संसारले हामीलाई नचिने पनि परमेश्वरले चिन्नुहुन्छ भने त्यो चाहिँ महान कुरा हो। है, वचनले भन्दछ दिलो ज्यानले गर, है सेवकाई दिलो ज्यानले गर। तपाईँलाई जे पनि काम दिएको छ दिलो ज्यानले गर। प्रभुले भन्नुहुन्छ त्यसको इनाम दिनु। हेर्नुहोस् न, अरू त परिजाओस्, प्रभुले भन्नुहुन्छ परमेश्वरको सेवकलाई एक गिलास चिसो पानी दियो भने पनि त्यसले त्यसको इनाम गुमाउने छैन। हजुर, परमेश्वरले एक गिलास चिसो पानीको पनि हेर्नु त उहाँले इनाम राखिदिनु भएको छ, है, राखिदिनु भएको छ। तपाईँले यो मत्तीको पुस्तक 10 को 41 र 42 मा तपाईँले पाउनुहुनेछ। साँच्चै नै एक गिलास चिसो पानी दिँदाखेरि त प्रभुले इनाम दिनुहुन्छ भने हेर्नुहोस् त, परमेश्वरको काम एकदमै समर्पित साथ गर्नेलाई कसरी परमेश्वरले आशिष दिनुहुन्छ। तसर्थ तपाईँले गरेको काम व्यर्थ जाँदैन भाइ बहिनीहरू। हालेलुया। है, त्यसमा इनाम राखिएको छ। परमेश्वरले तपाईँको लागि इनाम राखिदिनु भएको छ। अनि यो हामीले त्यहाँनिर पाउनेछौँ त्यो इनामलाई। वचनले भन्छ। अनि अझै हामी हेर्छौँ भनेदेखि परमेश्वरले हामीलाई यहाँनिर अब बच्चा अन्तिमतिर म आउँदैछु। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 11 देखि 15 एकजनाले पढिदिनुहोस् त, यो एकदमै इम्पोर्टेन्ट कुरा छ। एकजनाले पढिदिनुहोस् त। पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि 15,
किनकि जुन जग बसालिएको छ, जो ख्रीष्ट येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन।
15सम्म भाइ,
अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गरिनेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ।
15 पनि।
यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्किए झैँ बाँच्नेछ।
प्रभुलाई महिमा भएको होस्। यहाँनिर पावलले हामीलाई अन्तिम निष्कर्षमा यो कुरा भन्दैछन्। पावलले भन्दैछन् कि हरेकजनाको त्यहाँ कामको न्याय गरिनेछ, हरेकजनाको काम प्रकट गरिनेछ। अनि त्यो पनि कसरी अरे? आगोद्वारा जाँचिनेछ। चर्च भाइ बहिनीहरू, हामी हरेकको कामलाई प्रकट गरिनेछ अनि त्यो चाहिँ आगोद्वारा जाँचिनेछ। अब यहाँनिर काम उनले यहाँनिर बताउँछन्, त्यो कस्तो छ त तिमीहरूले गरेको काम? सुन चाँदी र बहुमूल्य पत्थर जस्तो छ कि काठ घाँस र पराल जस्तो छ? अब यो दुईटै आगोको बाटो भएर जानुपर्छ, दुईटै आगोमा लगेर जाँचिन्छ। जाँच्दै गर्दा यदि सुन जस्तो छ भने, चाँदी जस्तो छ भने, बहुमूल्य पत्थर जस्तो छ भने यहाँनिर के हुन्छ? कतिजना तपाईँ सुनको काम गर्नुहुन्छ, जति सुनलाई आगोमा हालियो के हुन्छ? झन चमक हुन्छ, झन टल्किन्छ, झन ओरिजिनल हुन्छ। हालेलुया। झन राम्रो हुन्छ, झन काम लाग्ने हुन्छ। त्यो सुनलाई तपाईँ जति आगोमा हालिदिनुहोस् झन चकिलो, झन जगजग हुन्छ। यहाँनिर भन्दछन् त्यो प्रकारले हामीले है सारा शक्ति, सारा बल, सारा सामर्थ्य लगाएर परमेश्वर केन्द्रित भएर उहाँको काम गर्छौँ भने परमेश्वरले त्यो चाहिँ हाम्रो सुन चाँदी बहुमूल्य पत्थरले गरिएका कुराहरू हुनेछ, तिनलाई पनि आगोमा लगेर जाँचिनेछ। अनि हामी शनिबारे क्रिस्चियन मात्रै हुन्छौँ भने, आइतबारे क्रिस्चियन मात्रै हुन्छौँ भने, अर्को हैछ बोक्रे क्रिस्चियन मात्रै हुन्छौँ भने, बाहिर चाहिँ सबै फल फलेको हरियो हरिबराउ जस्तो, अनि खोज्यो फलै छैन है। सानो परीक्षा आउँदाखेरि, सानो समस्या आउँदाखेरि पछाडि गयो पाप। अलिकति कसैले देखेर गल्ती सजा गर्न खोज्यो भने फुल्ली गयो, अलिकति यो गर्यो भने हामी आइतबारे शनिबारे र साधारण क्रिस्चियन मात्रै भयौँ भने हामी छोडिनेछौँ, त्यतिखेर आगोबाट जानुपर्ने हुन्छ त्यतिखेर। तसर्थ परमेश्वरको राज्य चाहिँ शक्तिशाली स्तरले बढिराखेको छ। जान्नेहरूले त्यसलाई गएर पक्रिने नै छन् शक्तिको साथ। हालेलुया, हालेलुया। है, यहाँ कसैको यहाँ कसैलाई देख, तर शक्ति साथ अगाडि बढिराखेको छ। बुझ्नेहरूले जान्नेहरूले त्यसलाई गएर पक्रिनेछन्। अनि यहाँनिर भनिएको छ, हेर्नुहोस् त, पावलले भन्दछन् त्यो जाँचिनेछ, कस्तो किसिमको छ भनेर जाँचिनेछ। कुनै मान्छेको काम चाहिँ स्थिर भयो भने त्यसले इनाम पाउनेछ। कारण किन? त्यसले आफ्नो विश्वासमाथि उसले जग चाहिँ बलियो गरी बनाएको छ। बाइबलले भन्छ त्यो जग चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर त हामीले खाँटी शिक्षाको कुरा गर्छौँ, सही डक्ट्रिनको कुरा गर्छौँ। त्यही भएर तपाईँले निरन्तर बाइबल पढ्नुहोस्, क्लासमा बस्नुहोस् अनि घरेलु सङ्गतिमा बनिनुहोस् भनेर भन्छौँ। अहिले कस्तो कस्तो प्रकारका पास्टरहरू, कस्तो कस्तो प्रकारको प्रचारहरू आइराखेको छ। तपाईँ चर्च नगए पनि हुन्छ, घरमै बसेर सङ्गति गरे पनि हुन्छ, तपाईँले यो नगरे पनि हुन्छ, त्यो नगरे पनि हुन्छ। कस्तो कस्तो प्रकारको शिक्षा आइराखेको। अनि त्यस्तो त्यो समयमा के गर्ने हामीले त्यतिखेर? अनि त्यो परिस्थितिमा हामीले त्यतिखेर के गर्ने? किन सङ्गति? प्रभु येशू ख्रीष्टलाई किन सङ्गतिको आवश्यकता पर्थ्यो त? उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर पनि जब पनि विश्रामको दिन, सपात दिन आउँथ्यो, सत्य प्रभु सभाघरको चर्चमा जानुहुन्थ्यो, हो कि होइन भन्नुहोस् त? उहाँलाई किन सङ्गतिको आवश्यक पर्यो चर्च? उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो। उहाँले हामीलाई सिकाउनलाई परमेश्वर भएर त उहाँ सङ्गतिले उहाँलाई आवश्यक पर्यो भने हामीलाई कति धेरै सङ्गतिको आवश्यकता छ। कति धेरै कुदेर हामी चर्चमा जानुपर्छ, कति धेरै हामी सङ्गतिमा बनिनुपर्छ है। अरूको लागि होइन, मेरो लागि। अनि मैले के पाउँछु होइन, मैले सङ्गतिमा गएर के दिन सक्छु, प्रभुको लागि म के गर्न सक्छु। हालेलुया, हालेलुया। म के गर्न सक्छु प्रभुको लागि आज? म के दिन सक्छु प्रभुको लागि आज? हेर्नुहोस् त। अनि स्वर्गमा गएर कुनै पनि एउटा विश्वासीले गर्ने कुरा चाहिँ के हो भन्दा अघि वचनमा हामीले हेऱ्यौँ, हालेलुया हालेलुया भनेर उनीहरूले चर्को स्वरमा गाइराखेका थिए। हामीसँग भएका थोरै सुन चाँदीहरू सानो तपाईँले एउटा सियो पनि लिएर जान सक्नुहुन्न, र तपाईँले जति प्रभुमा कमाउनु भएको छ त्यो चाहिँ लिएर तपाईँ स्वर्ग जान सक्नुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि कति इम्पोर्टेन्ट छ सङ्गतिको कुराहरू। त्यतिखेर पनि प्रभुले यो न्यायमा भन्नुहुन्न, तिमीले के गर्यौ भने त्यतिखेर तपाईँले मेरो जवाब, मैले घोडा किने, मैले गाडी किने, मैले घर बनाएँ, मैले यो बनाएँ प्रभु। यस्ता कुराले के साँच्चै साँच्चै प्रभु खुसी हुनुहुन्छ होला र? अनि मेरो लागि कति तिमीले काम गर्यौ? तर काजङ चर्चका भाइ बहिनीहरू, परमेश्वरले जब पनि हामी त्यहाँ जान्छौँ, परमेश्वरले हामीलाई देखेर प्राउडली गर्वको साथ भन्नुभएको होस्, सेबास, तिमीले पृथ्वी तलको यात्रालाई अद्भुत प्रकारले तिमीले सकेर आयो, तिमी विजेता भन्दा पनि महान भयो, आऊ स्वागत छ। त्यही भन्छ होइन, के भन्छ मत्ती 25 अध्यायमा, आऊ पृथ्वीको उत्पत्ति भन्दा अगाडि मेरो पिताले तिमीहरूको लागि बनाएको राज्यमा अधिकार गर। अनि हामी भन्दैछौँ 1000 वर्षको राज्यको कुरा, हामी भन्दैछौँ ताराहरूलाई राज्य गर्ने कुरा, तर सङ्गति आउन चाहिँ हामीलाई काँडा उम्रिन्छ भने हजुर, त्यहाँनिर चाहिँ सङ्गति भन्दा केही नै हुँदैन, गीत भन्दा केही नै हुँदैन, त्यहाँ चाहिँ कसरी बिताउने होला अनन्तसम्म? मलाई कहिलेकाहीँ त त्यो पनि पो पिर लाग्छ, सङ्गति आऊ, सङ्गति आऊ, सङ्गति आऊ भनेर भने हामी यस्तो ठाउँमा जाँदैछौँ, त्यहाँ सङ्गति भन्दा केही पनि हुँदैन, अनि अनन्तसम्म चाहिँ के गरेर बस्ने होला त्यहाँ? त्यसले गर्दाखेरि स्वर्गमा गएर केही कुरा गरिन्छ भने चाहिँ सङ्गति हो। हालेलुया। मैले फेरि तपाईँलाई भन्दैछु, तपाईँलाई जबरजस्ती गरेको छुइनँ। यदि काम छ भने हामी परदेशमा पनि छौँ, तर पनि यो तपाईँलाई बताउँ, अरू अरू जो चाहिँ सही प्रकारका शिक्षा होइन, सेभेन डे एडभान्टेज याद गर्नुहोस् त, उनीहरू शनिबारको दिन, आइतबारको दिन कम्पनीले काम दिने कम्पनी हो भने उनीहरू कामै गर्दैनन्, त्यो अर्को कम्पनी खोज्छन्। त्यो कम्पनीमा जति दियोस् अह गर्दैनन्। उनीहरू सेभेन डे एडभान्टेजहरू हुन्, सही प्रकारले सही डक्ट्रिनमा चलिरहेका छैनन्। तर पनि उनीहरू के गर्छन्, यहोवाका साक्षीहरू हुन्, यस्तो कम्पनीमा जान्छन् कि त्यो दिन उनीहरूले छुट्टी पाउनै पर्छ। किनकि वचनले भन्छ नि त, त्यो दिनलाई परमेश्वरले पवित्र पार्नु भएको छ, त्यो दिनमा परमेश्वरले विश्राम लिनु भएको छ, त्यो दिनमा परमेश्वरले आशिष दिनुभएको छ। अनि उनीहरूलाई के मनमा छ भने मैले अरूतिर जति नै गरे पनि प्रभुले दिने आशिष त्यो दिनको जस्तो मैले पाउँदिनँ, किनकि प्रभु आफैले विश्राम लिनुभएको छ। अनि अझै तपाईँ गहिरेर जानुभयो भने इजरायलीहरू 70 वर्ष त्यो क्याभिटी, त्यो बन्दवाईमा गएको दुःख लाग्दो कुरा चाहिँ उनीहरूले विश्राम दिनलाई अवहेलना गरेको कारण हो। हरेक दिनको उनीहरूले त्यो वर्षमा उनीहरूले गर्नु पर्यो। उनीहरूले आज्ञा पालन नगर्दै गर्दा, यो त अद्भुत कुरा छ भाइ बहिनीहरू। यहाँ त हामीलाई धेरै गुण होइन त्यो कुराहरू है, यहाँ त अद्भुत कुरा छ। वचनले भन्दछ कि है उनीहरूले त्यो गल्ती त्यो स्पष्ट लेखेको छ, परमेश्वरको पवित्र दिनलाई उनीहरूले अवहेलना गरे, परमेश्वर आफैले उनीहरूलाई बदुवाईमा लिएर जानु। अनि फेरि एक महिनाकै लागि हिजो वचन दिएको छु, कस्तो कस्तो भयो त्यो उनीहरूको लागि हिजो बेलुका हामीले हेरेको थियौँ है। अनि अहिले चाहिँ हामी एक हप्ताको लागि अलिकति लामो हुनसक्छ, एक हप्ताको खुराक हो, अलिकति तपाईँले यसलाई धीरज गरेर लिनुहोला। यहाँनिर हेर्नुहोस् त, त्यो जाँचिनै छ त्यहाँनिर। अनि यहाँनिर यहुदाले यहुदाको पत्र 20 पदमा भन्छन्, यो धीरज साथ तब तिमीहरू दौड, विश्वासको साथ तिमीहरू दौड, सही शिक्षामा तिमीहरू दौड, अनि त्यति मात्रै होइन, अति पवित्र विश्वासमा तिमीहरू अघि बढ। हालेलुया! अति पवित्र विश्वासमा तिमीहरू दौड। किन दौडिनु पर्ने हामीले? किन भन्दा परमेश्वरले हामीलाई इन्साफ गर्नुहुनेछ। भजन सङ्ग्रह 50:3 पदले भन्छ, परमप्रभु मौन बस्नुहुन्न है, अब उहाँ चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ, उहाँसँग त्यो आगो छ अनि त्यो आगोको साथ उहाँ आउँदै हुनुहुन्छ। हेर्नुहोस् त, यहुदाले चाहिँ के भन्छन् 20मा, यहुदाको 20 पदमा, अति पवित्र विश्वासमा दृढ हुँदै अगाडि बढ, पवित्र आत्मामा प्रार्थना गर्दै अगाडि बढ, बलियो बन्दै जाऊ, विश्वासिलो हुँदै जाऊ है, किनकि तिमीहरू इन्साफमा पर्नेवाला छौ। अनि यहाँनिर भजन सङ्ग्रहको 20, भजन सङ्ग्रह 50:3 अब आउँदै गर्दा उहाँ चाहिँ आगो साथ आउनुहुन्छ, उहाँले आगोले न्याय गर्नुहुन्छ, आगो साथ आउनुहुन्छ, आगो साथ आउनुहुन्छ। 50:3 त्यो छ भने 50:5 हेर्नुहोस् त, ममा समर्पित हुने अनि बलि चढाएका म चढाएर मसँग करार बाँध्ने भक्तजनहरूलाई म कहाँ भेला गर। त्यो अघि न्यायको कुरा गर्दैछौँ नि हामी, भेला गर, हामी भेला हुनेछौँ त्यहाँ। तसर्थ हामीलाई जाँचिनेछ कसरी हामीले हाम्रो विश्वासलाई बढाइरहेका छौँ। सुन चाँदी र बहुमूल्य पत्थर, काठ घाँस र पराल। तर हामी काजङ चर्चका भाइ बहिनीहरू साँच्चै नै हाम्रो प्रभु एकदमै छिटो आउँदै हुनुहुन्छ। तसर्थ हामी आफैले आफैलाई तयार पार्नुपर्छ। हामी आफूले आफूलाई जाँचौँ के थुमाले दिनुभएको त्यो वस्त्रलाई हामीले उहाँको रगतले आफूलाई पवित्र पार्दैछौँ है। इतिहासमा ठुल्ठुलो व्यक्तिहरूको गवाई तपाईँले सुन्नु भएको छ होला। एकजना आमा हुनुहुन्थ्यो, के गुरुङ अरे, इन्डियामा एकजना रोदा गुरुङ भन्ने आमा हुनुहुन्थ्यो। अनि रोदा गुरुङले उहाँको गवाईमा पहिले सुनेको मैले, यति धेरै चर्चहरू, इभन ठुल्ठुला नाम चलेका पास्टर अगुवाहरू, यति धेरै विश्वासीहरू चाहिँ नरकमा तातमा थिए अरे, नरकको तातमा थिए अरे। अनि उहाँले यस्तै कालिएर रुनुभयो, प्रभु किन यी मान्छेहरू, किन यिनीहरू त स्वर्ग जानुपर्ने, यिनीहरू त स्वर्गका लागि पृथ्वीमा कत्रो सेवकाई, कस्तो सङ्गति गरेको, कस्तो कस्तो गरेको हामीले देख्यौँ। अनि प्रभुले ती रोदा गुरुङलाई जवाफमा भन्नुभयो, कहिले पनि यिनीहरू थिन त थिए, कहिले पनि मेरो आज्ञा पालना गरेनन्, मलाई लुटे यिनीहरूले, मलाई लुटे यिनीहरूले, दशांश भेटीमा कहिले विश्वासयोग्य भएनन्, दिनुपर्ने एक ठाउँ भने अर्कोतिर पठाउँछन्। कतिचोटि मान्छेहरू त्यसो गर्छ, दिनुपर्ने प्रभुको भवनमा यहाँबाट ऊ आत्मिक कुरामा हुर्किरहेको छ अनि अर्कोतिर यस्तो हुन्छ र कहिले हामी एउटा होटेलमा खान्छौँ भने अर्को होटेलमा गएर हामीले बिल तिर्छौँ होला र कहिले? तपाईँले जहाँ पनि सेवा गर्दै हुनुहुन्छ त्यहाँ हामीले इमान्दार भएर परमेश्वरको वचनको खातिर हामीले दशांश भेटी तिर्नुपर्छ, परमेश्वरलाई दिनुपर्छ। प्रभुले मेरो भवनमा ल्याऊ भने त्यहाँनिर उहाँले भन्दै गर्दा रोदा आमाले भन्दै हुनुहुन्थ्यो, यिनीहरूले मलाई लुटे, दशांश र भेटीमा लुटे, मेरो सेवकाईमा भनेर भन्नु भइरह्यो। अनि त्यस्तै गर्दै थिए। अनि आज कतिचोटि मण्डलीमा पनि त्यही कुरा हुन्छ, कतिले त दिँदै दिँदैन। म कतिजनाको उयोहरू हेर्छु, भाइ बहिनीहरू, परमेश्वरको परमेश्वरलाई हामी दिउँ, परमेश्वरको हामी परमेश्वरलाई दिउँ। अनि हामी यहाँ सेवकाई गरेर अर्को मिनिस्ट्रीलाई होइन है। तपाईँलाई यो सेवकाईले तपाईँलाई अहिलेसम्म उभिने बनाएको, उनीहरूले होइन। उनीहरूको दर्शनमा कुद्नुभयो भने तपाईँ गल्नुहुन्छ। तपाईँलाई यहाँ तपाईँ कुद्नुभयो भने तपाईँ गन्तव्यमा पुग्नुहुन्छ है। कतिजना त्यसो गर्छन्। अनि यहाँ चाहिँ कति गाह्रो कुराहरू छ, त्यो अब भन्यो भने धेरै कुराहरू छ। तसर्थ यी सबै कुरामा आफूलाई हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, अनि आफूलाई पवित्र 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 पार्दै हामी जानुपर्छ। हालेलुया। जब हाम्रा प्रभु आउनुहुन्छ अनि आउँदै गर्दाखेरि अनि हामी त्यो ठाउँमा जान योग्य हौँ, हामी त्यहाँनिर जान योग्य हुन्छौँ। अनि म आउने दिनमा तपाईँलाई बताउने छु, अब परमेश्वरले विवाहपछि परमेश्वरले हाम्रो लागि इनामहरू राखिदिनु भएको छ। यो इनामलाई हामी त्यति अर्को कुनै समय हामी हेर्नेछौँ। अहिले परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अनि तपाईँ यसमा क्लियर हुनुहोस् कि अब छिट्टै नै यो विवाह भोजमा हामी जानेवाला छौँ है। हामी दुलही भएको कारण हामी दुलहीले आफूलाई सिँगार्नु परेको छ है। दुलहा आउँदै हुनुहुन्छ, तर हामी आफूलाई सिँगारिनौँ भने है, विवाहमा दुलहीले आफूलाई बनाएन, सजी सजाउ गरेन भने त्यो राम्रो देखिँदैन। अघि पनि मैले तपाईँलाई भने, जब पनि मान्छेहरू विवाहमा आउँछन्, दुलहीप्रति उनीहरू फोकस अथवा टार्गेट हुन्छन्। अनि दुलही सिँगारिएको कारण दुलहाको प्रशंसा हुन्छ। त्यसले गर्दा परमेश्वरलाई महिमा।